यो त वास्तवमा नै राईभित्रको उनीहरूले अहिले भनिराखेकै हिसाबले पनि 28वटा जातिको हत्या गरिरहेको छ। राई शब्द हराउँदैमा किराँतीहरू हराउँदैन नि त। किराँतीहरूको आफ्नो अलग अलग अस्तित्व लिएर आएको हुन्छ र सबै सशक्तित भइसकेपछि वास्तवमा भन्ने हो भने एकताको कुराहरू पनि त्यहाँनिर हुन्छ। तर अहिले अब राई समुदायको साथीहरूले चाहिँ अब राई एउटालाई मात्रै अगाडि ल्याएर अरूको पहिचान चाहिँ मेटाएर जाने हो भने भोलि गएर हामी किराँतीहरू थियौँ कि थिएनौँ भन्ने कुरो कता खोज्नुपर्ने अवस्था आउँछ। 14वटा भाषाहरू चाहिँ तपाईँहरू राई भनेर गएको कारणले गर्दाखेरि हराइसकेको छ भनेर त उहाँले त प्रुभ गरिसकेको छ। हामी चाहिँ अब एकताको नाममा सबैको अस्तित्वहरू मेटाउने काम गरिरहेछौँ। त्यसले गर्दाखेरि यो चाहिँ के हो भनेदेखि अन्तर्राष्ट्रिय कानुन यो जातीय विभेद उन्मूलनको विरुद्ध पनि छ। यो आफ्नो किपटै हरण गरेको, किपट खण्डीकृत गरेको प्रक्रिया अन्तर्गत पाएको पदवी राई हो। अब चौतारिया या प्रधानमन्त्री या चाहिँ नि अब थुमथुमको राजा। तर मैले अघि भने पृथ्वीनारायण शाहकालदेखि पछिका राई पदवीले चाहिँ जब राणा शासनकालमा चाहिँ त्यो चाहिँ आफ्नो किपट भूमिहरू चाहिँ सरकारलाई बुझाएर पाएको राई पद हो। सबैलाई राई पद दिँदै 30 मुरी के अरे भूमि बराबरको चाहिँ नि उनीहरूलाई बुझायो भने राई पद दिने, 60 मुरी बराबरको पायो भने सुब्बा दिने भन्ने त्यो त्यत्रो राणा शासनकालमा चाहिँ नि दबदबा चाहिँ के अरे दबाएर राखेको बेला पनि उहाँहरूले निरन्तर आफ्नो भाषा संस्कार संस्कृति बचाएर ल्याउनु भयो नि त। त्यो भनेको त हामी सबै किराँतीप्रति आफ्नो आफ्नो भाषा संस्कार संस्कृतिप्रति मोह छ, माया छ। त्यो अहिलेको भाषा आयोगले उसलाई त अब राईको भाषा छैन भनेर भनिदिनै सक्यो।
पछि राईले चाहिँ होइन
भोलि राजनीतिक दलहरूले हामीसँग नेगोसिएट गर्ने पावर हुन्छ, बाट पाउने अधिकार हो। आफूले आफूलाई के हुन चाहन्छ त्यो उहाँहरूको अधिकार हो। त्यो अधिकारबाट हामी उहाँलाई वञ्चित गर्नु हुँदैन। संविधानमा मात्रै 5वटा त संविधानमै उल्लेख गरेको नागाभित्रैको त्यो के अरे जातिहरू, भाषिक जातिहरूलाई चाहिँ आदिवासी जनजाति यहाँ हामी भन्छौँ, उनीहरूको ट्राइब्स भन्छ, सिड्युल ट्राइब्समा सूचीकृत गरेको छ। उनीहरू 27 भन्दा बढी जातिहरू छन्, त्यसमध्ये 17वटा त आदिवासी जनजातिमा सूचीकृत भएको छ नि। कुन चाहिँ दस्तावेज अध्ययन गर्नुभएको छ त्यो कुरो काहीँ पनि खुलाउनु भएको छैन उहाँहरूले। त्यसो हुँदाखेरि त उनीहरूको संविधानकै डकुमेन्टमा उनीहरूले भनिरहेछ भने अब त्यसलाई कसरी काट्नुहुन्छ त उहाँले दण्डले? अन्यथा हामीले उहाँसँग 10 वर्षसम्म त हाम्रो किराँतीहरूको मुद्दाहरू किराँतभित्रै रहोस्, आन्तरिक रूपले मिलाउँ भनेर 10 वर्ष हामी छलफल गरेको हो। र हामीले जबरजस्ती कसैलाई गर्दैनौँ, आह्वान गर्ने हो। हाम्रो कुराहरू चित्त बुझ्छ साथीहरू आउनुहुन्छ, चित्त बुझ्दैन अब आउनुहुन्न।
लग्यो भने तपाईँको आरोप
बान्ता भाषालाई बनाएर लग्यो भने 27वटा भाषाको चाहिँ के काम भयो त त्यो राईभित्र बस्ने साथीहरू? नत्र भने 68 सालमा त उहाँले त भाषा पनि राई, जाति पनि राई लेखाउँ भन्ने थियो, त्यो त कामै लागेन।
राई।
त्यो तथ्याङ्क त बेकार भयो, त्यो त गलत सूचना भ्रममा पारेको हुनाले गर्दाखेरि आखिर हेर्नुहोस् त, त्यसले गर्दा प्रदेश एकमा बान्ता भाषा चाहिँ प्रादेशिक भाषा हुन सक्थ्यो। सम्पूर्ण किराँती समुदायहरूले आफ्नो आफ्नो मातृभाषा बोल्ने समुदायहरूलाई जातिमा लेखाउँ, जसले गर्दाखेरि राज्यले चिन्छ, त्यस पछाडि योजनाहरू निर्माण हुन्छ र हाम्रो समग्र समानान्तर विकासमा यसले सहयोग पुर्याउँछ भन्ने हिसाब नै हाम्रो अभियान। कुरो राई शब्दले चाहिँ नि वास्तवमा भनेदेखि एकीकृत एकताको कुराहरू भन्दा पनि वास्तवमा यसले चाहिँ वास्तवमा विखण्डन ल्याउने काम नै राई समूहले गरिरहेको राईको।
नमस्कार, जेरुङ्स फिल्म्समा यहाँलाई हार्दिक हार्दिक स्वागत छ। म अजय अलङ्कार। दर्शक महानुभावहरू, विशेष गरेर 12औं आसन्न राष्ट्रिय जनगणना नजिकिँदै रहेको छ र यही कार्तिक 25 गतेदेखि मङ्सिर 9 गते भित्र जनगणना हुँदैछ र विशेष गरेर गणकहरू गाउँ गाउँमा, घर घरमा, टोल टोलमा जाँदैछन् र यसकै विषयमा केन्द्रित रहेर हामी संवाद गर्न लागिरहेका छौँ। यतिखेर हामीसँग संवाद गर्नको लागि किराँत महासङ्घका, आदिवासी किराँत महासङ्घका केन्द्रीय अध्यक्ष चन्द्र सिंह लोहाती कुलुङ हुनुहुन्छ। उहाँसँग हामी संक्षिप्तमा कुराकानी गर्नेछौँ। आउनुहोस्, म अध्यक्षज्यूलाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु। स्वागत छ अध्यक्ष, आराम हुनुहुन्छ?
धन्यवाद। आराम हुन्छ।
यहाँले अभियान चालिराख्नु भएको छ, विशेष गरेर भिडियो मार्फत पनि, विभिन्न एसएमएस मार्फत पनि, सामाजिक सञ्जाल मार्फत पनि। यहाँले विशेष गरेर अब राईलाई बहिष्करण गरेर जानुभएको हो।
होइन, हामीले यो बहिष्करणको शब्दलाई हामीले प्रयोग गरेका छैनौँ, तर हामीले त्यो राई भनिँदै आएका किराँतीहरूको अलग अलग भाषागत समुदायहरू जो जातीय पहिचानको हकदारी छन् उनीहरूको चाहिँ पहिचान लोप हुन आँटेको हामीले देखिरहँदाखेरि र हामी आदिवासी किराँत महासङ्घको चाहिँ उद्देश्य अनुसार सबै किराँतीहरूको सहअस्तित्वको साथ आफ्नो जातीय पहिचानलाई कायम राख्दै र आगामी जनगणनामा चाहिँ जातीय पहिचान स्थापित गरेर र दिगो विकासको निम्ति हामी सबै किराँतीहरू चाहिँ समानान्तर विकासको निम्ति राज्यले आगामी दिनहरूमा उनीहरूको आवश्यकताहरू अनुसार योजनाहरू, नीतिहरू र विकासको कार्यक्रमहरू ल्याउनलाई मद्दत पुगोस् भन्ने हिसाबले हामीले सबै भाषागत किराँती समुदायहरूलाई जातीय जातिमा पनि उहाँहरूको मातृभाषामा जे बोल्नुहुन्छ त्यही नामलाई चाहिँ जातीयको रूपमा चाहिँ लेख्नुहोस्, जसले गर्दा राज्यले भोलि तपाईँहरूलाई एउटा जातीय समूहबाट चिन्छ र जब जातिको समुदायको पहिचान हुन्छ तब मात्रै राज्यले चाहिँ त्यसको विकासको निम्ति अब सोधखोज गर्ने गरेको पाइएको छ अहिलेसम्मको अनुभवमा। त्यही आधारमा हामीले सबै किराँतीहरूको समग्र समानान्तर विकासको लागि यो जनगणनालाई उपभोग गरौँ भनेर हाम्रो अभियान हो।
जस्तो यहाँले भन्नुभयो जो व्यक्तिले जुन जुन समुदायले मातृभाषा बोल्नुहुन्छ, जस्तो किराँतीभित्रै कुरा गर्नुहुन्छ भने 28वटा भाषा बोल्नेभन्दा बढी अहिले पनि ती भाषिक समुदाय भनेर चाहिँ एक किसिमको राई आयोखाका केही विद्वानहरूले भन्नुहुन्छ, तर तपाईँहरू जातीय समुदाय भन्नुहुन्छ त्यसलाई होइन? 28वटा जातीय समुदाय, जस्तो 68 सालको जनगणनालाई टेकेर कुरा गर्नुहुन्छ भने पनि 130 भाषा र 125 जातिमध्ये ती समुदायलाई पनि जातिको रूपमा, जस्तो यहाँकै कुलुङको कुरा गर्नु पर्दाखेरि 28,613 जातिको रूपमा 33,170 भाषा बोल्नेको सङ्ख्याको रूपमा आइसकेको छ, अवस्था छ। त्यो हिसाबले हेर्दाखेरि तपाईँहरू जाति रूपमा चाहिँ पहिचान दिँदै गइराख्नु भएको देखिन्छ। अर्कोतिर फेरि ठुलै सङ्ख्यामा अर्थात् त्यहाँका केही राई आयोखाका विद्वान वर्गहरू पनि जाति समुदाय होइन, यो भाषिक समूह मात्रै हो भनेर चाहिँ तपाईँहरूलाई एक किसिमको चाहिँ भनिराख्नु भएको पनि छ। यसको मिड पोइन्ट भोलि तपाईँहरू एकता हुने पोइन्ट चाहिँ के हुनसक्छ?
अनि एकता हुने पोइन्ट त सबै भाषाको आधारमा जातीय पहिचान कायम गरेर जानुपर्छ र जातीय पहिचान कायम गरेर गइसके पछाडि सबै जातीय किराँतीहरूको चाहिँ एउटा गोलमेज सम्मेलन अथवा मञ्च, साझा मञ्च। अब अहिले हाम्रो सन्दर्भमा हामीले आदिवासी किराँत महासङ्घलाई साझा मञ्चको रूपमा अगाडि बढाएका छौँ। त्यसरी सबै किराँतीहरू एउटा गोलमेचमा आएर आफ्नो आफ्नो आवश्यकता अनुसारको कुरामाथि छलफल गरेर त्यसको दिगो विकासको निम्ति हामीले चाहिँ नि रणनीतिहरू तयार पार्यौँ भने चाहिँ हामीहरू समग्र सबैको विकास हुने काम गरियो भने चाहिँ सबै हाम्रो सबै अङ्गहरू, सबै समुदायहरू सशक्तिकृत हुन्छ र सबै सशक्तिकृत भइसकेपछि वास्तवमा भन्ने हो भने एकताको कुराहरू पनि त्यहाँनिर हुन्छ। तर अहिले अब राई समुदायको साथीहरूले चाहिँ अब राई एउटालाई मात्रै अगाडि ल्याएर अरूको पहिचान चाहिँ मेटाएर जाने हो भने भोलि गएर हामी किराँतीहरू थियौँ कि थिएनौँ भन्ने कुरो कता खोज्नुपर्ने अवस्था आउँछ। किनभने यो त्रिभुवन विश्वविद्यालयको यो भाषाको केन्द्रीय प्रशिक्षण विभागका चाहिँहरूले अध्ययन गरेको रिपोर्टले के देखाउँछ भन्दाखेरि पहिला किराँतीहरूको धेरै भाषाहरू थियो, 14वटा भाषाहरू चाहिँ तपाईँहरू राई भनेर गएको कारणले गर्दाखेरि हराइसकेको छ भनेर त उहाँले त प्रुभ गरिसकेको छ। अब अझै पनि फेरि हामीले राई भनेर जाने हो भने कतिवटा भाषा संस्कार संस्कृतिहरू हराउने हो र यो चाहिँ यो हराउनु भनेको यो विश्वकै सम्पदा हराउनु हो। हाम्रो एउटा जातिगत समुदायको सम्पदा त हो, तर साथसाथै यो विश्वले नै अहिले यस्तो किसिमको भाषा संस्कार संस्कृतिहरूको चाहिँ विविधताको खोजी गरेर विभिन्न विद्वानहरू, युनिभर्सिटीहरूले, अन्तर्राष्ट्रिय निकायहरूले खोजी गरेर यहाँ नेपालमा आउँछ। किन भन्दा हामी किराँतीहरूभित्र चाहिँ धेरै विविधताहरू छ, नेपालमा धेरै विविधताहरू छ भनेर। तर हामी चाहिँ भएको विविधताहरूलाई चाहिँ नि सम्मिलनीकरण गरेर विलय गराएर चाहिँ नि हामी चाहिँ अब एकताको नाममा सबैको अस्तित्वहरू मेटाउने काम गरिरहेछौँ। त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि अन्तर्राष्ट्रिय कानुन यो जातीय विभेद उन्मूलनको विरुद्ध पनि छ। यो एक किसिमको जाति र एकता त हुन सक्दैन।
भनेपछि राईले एकता हुन सक्दैन।
अर्को कुरो यो जेनोसाइड, अङ्ग्रेजीमा जेनोसाइड भन्छ, नेपालीमा जातीय हत्या। यो त वास्तवमा नै राईभित्रको उनीहरूले अहिले भनिराखेकै हिसाबले पनि 28वटा जातिको हत्या गरिरहेको छ। त्यस कारणले गर्दाखेरि यो त मानव अधिकारको विरुद्ध हो। तर यो हाम्रा समुदाय, कतिपय समुदायहरूले यो नबुझेर अहिले यो अभियानमा चाल्नु गरिरहनु भएको छ। तर हाम्रो किराँत महासङ्घले यो गत 2068 सालको जनगणनामा पनि यो अभियान चलाएर कम्तीमा पनि किराँतीभित्रको 12वटा जातिहरू चाहिँ जातिमा स्थापित भएको छ। त्यस कारणले अब हाम्रो चाहना हो 12वटा मात्रै होइन, त्यो 28वटै चाहिँ नि समुदायहरू चाहिँ जातिमा स्थापित भयो भने हाम्रो अलग अलग सबैको चाहिँ नि पहिचान हुन्छ र त्यसले नै वास्तवमा भने दिगो हाम्रो विकासको निम्ति चाहिँ बाटो खोल्छ भन्ने हो।
त्यही त तपाईँहरूलाई एउटा आरोप चाहिँ के पनि छ भने अध्यक्षज्यू, जस्तो तपाईँहरू चाहिँ एउटा जो 28वटा जाति भन्नुभयो यहाँले, 28वटा भाषा बोल्ने भन्दा बढी पहिला त 46-47वटा भाषा बोल्ने सङ्ख्या किराँती समुदायभित्र थियो, लोप हुँदै गयो, अहिले सबैको चाहिँ कतिपयले बोल्दैनन् भन्ने कुरा पनि यहाँले गर्नुभयो। तर अहिले 28वटा भाषामा जो चाहिँ ती जातिहरू छन्, यहाँले जाति भन्नुहुन्छ, किराँत राई अखाका केही विद्वानहरूले भाषिक समूह भन्नुहुन्छ, त्यसलाई खालिङ भाषिक समूह, कुलुङ भाषिक समूह, बान्ता भाषिक समूह भन्नुहुन्छ। ती तपाईँले भने जस्तै खालिङ, थुलुङ, चामलिङ, बान्तावाद आदि इत्यादि चाहिँ यसरी छुट्टिँदै गयो भने त राई त हराएर जाने भयो। यत्रो लामो कालखण्डको हाम्रो चाहिँ पहिचान, हामी चाहिँ राई भनेर चिनी आएको, हामी त हराएर जाने भयौँ भन्ने ठुलो चिन्ता पनि रहेको छ।
त्यो उहाँहरूको अलिकति सङ्कुचित सोच हो, किनभने राई शब्द हराउँदैमा किराँतीहरू हराउँदैन नि त। किराँतीहरूको आफ्नो अलग अलग अस्तित्व लिएर आएको हुन्छ। त्यसो हुँदाखेरि त्यो राई शब्दप्रतिको मोह किन? फेरि राई भनेको त के भन्दाखेरि हिजो हाम्रो किराँतीहरूको किपट थियो, त्यो किपट चाहिँ आफ्नो अधीनमा रहेको किपट चाहिँ सरकारलाई बुझाएर रैकर बनाएर आफूले त्यो राई पद लिएर सामन्तीको चाहिँ नि एउटा ढोङ लगाएर सामन्ती जस्तो प्रथा चाहिँ नि त्यहाँनिर कायम राखेर चाहिँ नि अधिपत्य जमाएर आफ्नो किपटै हरण गरेको, किपट खण्डीकृत गरेको प्रक्रिया अन्तर्गत पाएको पदवी राई हो। पृथ्वीनारायण शाहभन्दा अगाडिका कालमा हेर्ने हो भने चाहिँ वास्तवमा ती सेन वंशीहरू लगायत अन्य अरू शासकहरूले, महाराजाहरूले चाहिँ किराँती क्षेत्रमा त्यो किराँतीहरूलाई चाहिँ नि अब चौतारिया या प्रधानमन्त्री या चाहिँ नि अब थुमथुमको राजा या त्यो क्षेत्रको प्रशासक अथवा त्यो क्षेत्र कन्ट्रोल गर्ने करसर उठाउने त्यहाँको के अरे जनताहरूलाई चाहिँ नि अब त्यहाँ परेको चाहिँ नि अब के अरे के हुन्छ न्याय, सामान्य कुरो न्याय निसाफहरू पनि गर्ने यस्ता कामको लागि दिएको पद राई थियो भने र त्यतिखेरको चाहिँ पक्का शासकहरूको हिसाबमा थियो भने, तर मैले अघि भने पृथ्वीनारायण शाहकालदेखि पछिका राई पदवीहरूको चाहिँ जब राणा शासनकालमा चाहिँ त्यो चाहिँ आफ्नो किपट भूमिहरू चाहिँ सरकारलाई बुझाएर पाएको राई पद हो, जो चाहिँ हाम्रै आफ्नो भूमिको चाहिँ खण्डीकृत गरेकोबाट पाएको पद राईलाई चाहिँ त्यो किन हामी त्यसप्रति मोह? पृथ्वीनारायण शाहदेखि पछिल्ला कालहरूमा जब राणा शासनहरू जङ्गबहादुर राणा शासनको काल आइसके पछाडि चाहिँ के हो भन्दाखेरि अब राणाहरू त जे भए पनि विलासिता जीवन बिताउने भएको हुँदाखेरि उनीहरूलाई धेरै पैसा चाहियो, त्यसो चाहियो। त्यस कारणले गर्दाखेरि कसरी के गर्ने भन्ने हिसाबले गर्दाखेरि अब जनताहरूबाटै कसरी पैसा ल्याउने त, कर बढी उठाएर ल्याउने भन्ने क्रममा सबैलाई राई पद दिँदै 30 मुरी के अरे भूमि बराबरको चाहिँ नि उनीहरूलाई बुझायो भने राई पद दिने, 60 मुरी बराबरको भयो भने सुब्बा दिने भन्ने त्यो विभिन्न विद्वानहरूले इतिहासकारहरूले लेखेको छ होइन।
त्यही त अध्यक्षज्यू, जस्तो चाहिँ मैले यसमा जोड्न चाहेको कुरा चाहिँ राई पदवी नै हो, राई पद नै हो भन्ने कुरामा सबै अहिले पक्कै पनि चेतना सबैले पाइसकेको हुनुपर्छ, यसमा दुई मत छैन। जस्तो चाहिँ गोपाल वंश, त्यस पछाडि महेशपाल वंश पछाडि लामो कालखण्ड 32 पुस्तासम्म चाहिँ किराँत काल, किराँत वंशहरूले चाहिँ शासन गरेको, जसको पहिलो राजा एलुङको सन्तान एलम्बर हाङको पछाडि पनि राई जोडिएको छैन, स्पुङको पछाडि पनि राई जोडिएको छैन, जितेगास्ती राजाको पछाडि पनि राई जोडिएको छैन। त्यसले पनि प्रश्न के जनाउँछ भने राई त्यतिखेर थिएन, 32 पुस्ता शासन गर्दासम्म थिएन, पछि चाहिँ उपाधि दिएको हो, पदवी दिएको हो भन्ने कुरा प्रष्टै छ। तर राई चाहिँ हाम्रो पहिचान भइसक्यो, राईले हामीलाई चिनाइसक्यो। अहिलेको जो चाहिँ ठुल्ठुला चाहिँ कलाकारहरूकै कुरा गरौँ होइन, गायक गायिकाकै कुरा गरौँ, ठुल्ठुला चाहिँ लाहुरेकै कुरा गरौँ, उहाँहरू राईबाट चाहिँ परिचित भइसक्नुभयो। अब राई छोडेर गयो भने त हामी त छुट्टिन्छौँ। जसरी चाहिँ हिजो किराँतभित्र चाहिँ लिम्बू थियो, याक्खा थियो, त्यसपछि तपाईँको सुनुवारहरू थियो, ती अहिले जातिहरू अहिले किराँतबाट छुटिएर जानुभएको छ। त्यस्तै हामी त छुट्टिने भयौँ नि, कुलुङ थुलुङ चाम्लिङभन्दा त सासानो हामी झुन्ड भइयो भन्ने कुराको चिन्ता छ कि उहाँहरूलाई, के भन्न चाहन्छु, कसरी प्रस्ट्याउनुहुन्छ?
त्यो उहाँहरूको चिन्ता चाहिँ आफ्नो व्यक्तिगत दृष्टिकोणले चाहिँ कलाकारज्यूहरूलाई ठिकै होला, किनभने कलाकारलाई त अब बढी धेरै चाहिँ नि अब के अरे मानिसहरूको अब के अरे वाहवाही चाहिन्छ। तर हामी चाहिँ अब यो जातीय संस्थाहरूले चाहिँ जातिहरूको दीर्घकालीन उन्नति हुन्छ कि हुँदैन भन्ने हिसाबले हामीले हेर्ने हो। त्यस कारणले क्षणिक लाभलाई भन्दा पनि दीर्घकाल निरन्तर चाहिँ आफ्नो अस्तित्व र पहिचानहरू बचाउँदै होइन, र त्यो भनेको चाहिँ फेरि राष्ट्रको सम्पदा पनि हो नि त। यहाँको आखिर राष्ट्र भनेको, राज्य भनेको एउटा भूमि मात्रै होइन नि, त्यो भूमिभित्रको जनता हो। जनताभित्रको उसको चाहिँ उसले उसको भाषा, उसको संस्कृति, उसको चाहिँ नि के अरे संस्कारहरू होइन, उसको आचरण, उसको चाहिँ सोच, उसको विचार, उसको चाहना होइन, उसको दृष्टिकोण, उसको मनोभावना अथवा मनोविज्ञान, यी सबै कुराहरू मिलेर मात्रै राज्य र राष्ट्र बनेको हुन्छ। त्यसले गर्दाखेरि हाम्रो भनाइ चाहिँ के हो भनेदेखि त्यो जनताहरू जस्तो किराँतीहरूको मनोभावना के छ त? अहिले किराँतीहरूको के आफ्नो पहिचान चाहँदैनन्? नचाहने भएको भएदेखि नि त्यत्रो राणा शासककालमा चाहिँ नि दबदबा चाहिँ के अरे दबाएर राखेको बेला पनि उहाँहरूले निरन्तर आफ्नो भाषा संस्कार संस्कृति बचाएर ल्याउनु भयो नि त। त्यो भनेको त हामी सबै किराँतीप्रति आफ्नो आफ्नो भाषा संस्कार संस्कृतिप्रति मोह छ, माया छ होइन। हामी त्यस पछाडि चाहिँ नि त्यसको लागि चाहिँ हरेक कुराहरू गर्न तयार छौँ र त्यो वास्तवमा भने विश्वको सम्पदा पनि हो। त्यसो हुँदाखेरि त्यो दृष्टिकोण हेर्नुपर्छ र त्यो अहिले क्षणिक हिसाबले हेर्नु हुँदैन। त्यसो हुँदाखेरि उहाँहरूको चाहिँ यो हामी खण्डीकृत भएर जाने होइन। हामी खण्डीकृत कसरी हुन्छौँ? किनभने हामी त किराँतीहरूको मूल, हामी त आदिवासी किराँत महासङ्घ हामी किन अहिले खोलिरहेछौँ भन्दाखेरि हो त्यस्तै अलग अलग चाहिँ नि जातीय पहिचान र अस्तित्व बोकेका समुदाय, किराँती समुदायहरू एकै थलोमा आउनेलाई एकताबद्ध गराएर एक ढिक्का भएर होइन हाम्रो आफ्नो दिगो विकास र हामी त्यो हिसाबले किराँतीहरूको सशक्तिकृत सङ्गठनको रूपमा र एउटा मञ्चको रूपमा र एउटा भावनाको रूपमा अगाडि बढेर हामीले आफ्नो विकासको निम्ति भोलि गएर राज्यसँग पनि हामीले नेगोसिएट गर्न सक्छौँ। तर राईबाट त के गर्न सकिन्छ त? राई त एक त भोलि त उनीहरूले इतिहासले नै प्रुभ गरिदिन्छ, उनीहरूको त धेरै लामो इतिहासै छैन। अर्को कुरो त्यो फेरि जातीय सङ्गठन पनि होइन। त्यो अर्को भाषा आयोगले उसलाई त अब राईको भाषा छैन भनेर भनिदिनै सक्यो।
भनेपछि राईले चाहिँ होइन,
जब चाहिँ नि जातिको त मुख्य रूपले जो चाहिँ मूल जाति हुन्छ त्यसको त भाषा हुन्छै हुन्छ। त्यसले चाहिँ अब यो किराँतले चाहिँ हामी एकताबद्ध भएर जाने हो।
भनेपछि राईले होइन किराँतले अर्थात् किराँतीले
त्यस कारण किराँतमा हामी सबै जातीय पहिचानहरू कायम राखेर हामी चाहिँ सहअस्तित्व कायम राखेर आदिवासी किराँत महासङ्घ या किराँतीहरूको साझा मञ्चमा गठन गरेर हामी एकताबद्ध भइन्छौँ।
एकतामा लान सकिन्छ।
राईभन्दा त कति ठुलो, कति धेरै, कति सशक्तिकृत र कति सबल र सुदृढ भएर जान्छ नि, त्यो चाहिँ सोच्नु पर्यो।
राई भन्यो भने
राई भन्यो भने त के हो र? त्यो त भोलि गएर प्रुभ गरिदिन्छ यो चाहिँ कुनै त्यस्तो किसिमको यसको ऐतिहासिक कुनै छैन भनेर।
जस्तो राजनीतिक दलले पनि राई भन्यो भने चाहिँ हामीलाई विभिन्न खालको चाहिँ अवसर दिन्छ भन्ने तर्क पनि छ नि त कतिपय विद्वानहरूको।
राजनीतिक दलहरू त भिडको पछाडि कुद्ने हो। हेर्नुहोस्, अनुसन्धान अध्ययन गरेर जाने देखिँदैन नेपालको राजनीतिक दलहरू चाहिँ कहाँ भिड छ त्यहीँ पछाडि कुद्छन्। तपाईँ अब भोलि हामी आदिवासी किराँत महासङ्घमा सबै आबद्ध भएर हामी किराँतहरूको एउटा एकीकृत भएर आवाज उठाउँ त भोलि राजनीतिक दलहरूले हामीसँग नेगोसिएट गर्ने पावर हुन्छ। त्यसले गर्दा हाम्रो चाहनाहरू के हो त्यो हामीसँग हुन्छ। त्यसले गर्दाखेरि किराँत महासङ्घमा चाहिँ हामी चाहिँ अर्थात् किराँतीहरूको साझा मञ्चमा चाहिँ हामी चाहिँ एकबद्ध भयौँ भने हामीसँग सशक्तिकृत भएर हामी चाहिँ राजनीतिक दलसँग पनि राज्य सत्ता सञ्चालन गर्न पनि हामी चाहिँ सक्षम हुन्छौँ।
भनेपछि तपाईँहरू अब किराँत महासङ्घमा सबैलाई गोलबन्द बनाएर लाँदै हुनुहुन्छ। अहिले कतिवटा जाति संस्था हुनुहुन्छ
हजुर, अहिले अब 14वटा जातीय संस्थाहरू चाहिँ हामी चाहिँ यसमा चाहिँ आबद्ध छौँ।
आबद्ध हुनुहुन्छ। तपाईँहरूको अब यो यसपालिको जनगणनामा राई शब्द उच्चारण नगरौँ भन्ने तपाईँहरूको जुन अभियान छ,
होइन, उच्चारण त गरौँ, राई भएर कुनै एउटा समूह खोलेर कुनै एउटा सङ्घ संस्थामा बसेर आबद्ध भएर आफूलाई कसैले गर्छ भने त्यो अहिलेको लोकतन्त्रबाट पाउने अधिकार हो। आफूले आफूलाई के हुन चाहन्छ त्यो उहाँहरूको अधिकार हो, त्यो अधिकारबाट हामी उहाँलाई वञ्चित गर्नु हुँदैन। तर हामी जस्तो जातीय सङ्घ संस्थाहरू या अथवा कुनै पनि जातीय सङ्घ संस्थाहरूले चाहिँ त्यो जातीय समुदायको भविष्य हेर्नुपर्छ। त्यो भविष्यको लागि अहिले हामीले चाहिँ जनगणनामा आफ्नो जातीय पहिचान कायम गर्नुपर्छ र जातिमा चाहिँ आफ्नो आफ्नो मातृभाषामा हामी जे नाम लिएको छौँ त्यसैलाई चाहिँ अब जातीय पहिचान चाहिँ कायम गरेर अगाडि बढौँ र जसले गर्दाखेरि राज्यमा हामीलाई चिन्छ।
त्यसको पछाडि राई नजोडौँ भन्ने तपाईँहरूको अभियान छ।
राई नजोडौँ भन्ने हो, त्यसरी नजोड, त्यो जोड्यो भने त त्यो जोड त अन्यमा गाभिदिन्छ नि त, या त राईमा गाभिदिन्छ।
थुलुङ राई, खालिङ राई, कुलुङ राई, बान्ता राई नजोडौँ।
किनभने एक त अहिले त कोड निकालेको छ, कोडमा त त्यो राईको कोड 10 छ होइन, भने जस्तो मेरो कुलुङको कोड छ नि 62 छ होइन, तर कुलुङ राई लेख्यो भने त त्यो न यता हुन्छ न उता हुन्छ, अन्यमा खादिन्छ।
अन्य भनेको त्यो पहिचान हुँदैन।
अन्य भने त्यो पहिचानै हुँदैन, त्यो पहिचान विहीन हुन्छ।
अब जस्तो यहाँहरूलाई चाहिँ एक किसिमको केही पनि विश्लेषण धेरै विद्वान वर्गहरूले, प्राय डाक्टर, प्रोफेसर डाक्टरहरूले पनि भनिराख्नु भएको छ भने धेरैवटा भाषा बोल्नेहरू पनि एउटा कास्ट हुनसक्छ, एउटा जाति हुनसक्छ भन्ने कुराले पनि त्यस्तै तपाईँहरू भन्नुहुन्छ किराँती चाहिँ महाजातिभित्रको चाहिँ कुलुङ जाति, खालिङ जाति, बान्ता जाति भन्नुहुन्छ। तर किराँती अर्थात् राई जातिभित्रको खालिङ थर, त्यसपछि थुलुङ एउटा थर, बान्ता एउटा थर, कुलुङ एउटा थर भन्नुहुन्छ यायोखाका केही विद्वान साथीहरूले।
तपाईँको कुरो मैले बुझेँ। उहाँहरूले भन्दै आउनु भएको कुरो के छ भनेदेखि उहाँले देखाउनु भएको लेख्नु भएकोहरू मैले पढेअनुसार नागा जाति एउटा जाति र धेरै भाषाहरू छन्, त्यो चाहिँ जाति एउटै छ भनेर इन्डियामा त्यो उहाँले उदाहरण दिनुहुन्छ।
जस्तो इन्डियामा पनि
त्यस कारणले राई पनि एउटा जाति हो, 28वटा भाषा हुनसक्छ भन्ने कुरो छ।
जसभित्र 28वटा थर छन् है,
त्यसले गर्दाखेरि त्यो कुरो गलत हो। किन मेरो अध्ययन अनुसार नागा भनेको किराँत भनेको जस्तै हो।
एउटा नेसन हो।
नागाल्यान्ड अहिले नागाल्यान्ड प्रदेश छ भारतमा, त्यो नागाल्यान्ड प्रदेशमा मात्रै चाहिँ प्रदेशको संविधानमा मात्रै 5वटा त संविधानमै उल्लेख गरेको नागाभित्रैको त्यो के अरे जातिहरू, भाषिक जातिहरूलाई चाहिँ आदिवासी जनजाति यहाँ हामी भन्छौँ, उनीहरूको ट्राइब्स भन्छ, सिड्युल ट्राइब्समा सूचीकृत गरेको छ। र समग्र चाहिँ भारतभरि हेर्ने हो भने नागाभित्र, नागाल्यान्डको भित्र मात्रै 5वटा, तर नागाल्यान्ड अब त्यहाँनिर मणिपुर, त्यस्तै किसिमको त्यहाँनिर अब मेघालय, त्यस्तै आसाम, विभिन्न उहरू छन् जहाँ नागाहरूको बस्ती छ।
नागाल्यान्डभित्रको 5 जाति
त्यो सबै कुराहरू हेर्ने हो भने त उनीहरू 27भन्दा बढी जातिहरू छन्, त्यसमध्ये 17वटा त आदिवासी जनजातिमा सूचीकृत भएको छ नि नागाभित्रैकै जातिहरू, नत्र भने एउटा जाति भएको 17वटा किन सूचीकृत हुनुपर्थ्यो त?
नागाभित्र 17 जाति
हामीले पनि त यहाँ त्यही त राईभित्रको चाहिँ यहाँनिर अरू सबैलाई आदिवासी जनजातिमा सूचीकृत गराऊ भनेको त हो नि हामी आदिवासी किराँत महासङ्घले, तर राईले त एउटै मात्रै गराउँछ। तर त्यो कुरो चाहिँ गलत छ। त्यो चाहिँ नागा भनेको चाहिँ किराँत भने जस्तो, किराँतभित्र कुलुङ थुलुङ बाइङ खाली भने जस्तो हो।
एउटा
र त्यो नागाभित्र चाहिँ अहिले 17वटा त सूचीकृत छन् र 28वटा उनीहरू 27भन्दा बढी चाहिँ उनीहरू अलग अलग समूहहरू छन् र उनीहरूको नागा भनेको चाहिँ हाम्रो किराँत भने जस्तो हो।
भनेपछि गलत व्याख्या गरिराख्नु भयो।
त्यो भ्रम छरिरहेका छन् नि।
कतिपयले यत्रो प्रोफेसर भएका, यत्र चाहिँ पिएचडी गरेका होइन, त्यस्ता विद्वान वर्गले त नढाट्नुपर्ने, नछल्नुपर्ने, समुदायलाई नझुक्क्याउनु पर्ने भनेर पनि कतिपय सामाजिक सञ्जालहरूमा टिका टिप्पणी गरिराख्नु भएको छ। कसरी यसलाई चिर्नुहुन्छ तपाईँ?
होइन, विद्वानहरूले पनि अब कुन चाहिँ थप विद्वानहरूको कुन चाहिँ स्रोत, कुन चाहिँ साधन, कुन चाहिँ डकुमेन्ट, कुन चाहिँ दस्तावेज अध्ययन गर्नुभएको छ त्यो कुरो काहीँ पनि खुलाउनु भएको छैन उहाँहरूले। त्यसो हुँदाखेरि उहाँहरूले त गोलमोटोलमा भनिरहनु भएको छ। हगि संविधानै हेरे भइगयो नि त, भारतको संविधान, नागाल्यान्डकै संविधान हेरे भइगयो नि। हामी अरू कुन जग्गाबाट हामीले नागाल्यान्डको संविधान हेर्नुहोस्, त्यहाँ 5वटा चाहिँ उनीहरूले गरेकै छ। त्यस्तै अन्य विविध प्रदेशहरूको हेर्नुहोस् न त्यहाँनिर। त्यसो हुँदाखेरि त उनीहरूको संविधानकै डकुमेन्टमा उनीहरूले भनिरहेछ भने अब त्यसलाई कसरी काट्नुहुन्छ त उहाँले विद्वानहरूले?
भनेपछि अब यसको निष्कर्षमा चाहिँ तपाईँहरू जसरी तपाईँले भन्नुभयो गोलमेज सम्मेलन गर्नुपर्छ अर्थात् चाहिँ टेबल टक गर्नुपर्छ भन्ने कुरा गर्नुभयो, यो सुरुवाती भएको छैन। विगतमा तपाईँहरू चाहिँ सँगै बसेर अब हाम्रो पहिचान भनेको किराँत हो, किराँतभित्रका चाहिँ किराँतीहरू सबै चाहिँ हामी एउटै हौँ, हामी चाहिँ गोलबन्द भएर चाहिँ जानुपर्छ भन्ने प्र्याक्टिस भएको छ कि छैन?
होइन, हाम्रो प्र्याक्टिस भएको कारणले त अहिले 14वटा जातिहरू हामीसँग आबद्ध छन्। अब यो त एकैचोटि होइन, किराँत र याखा त हामी त 10 वर्ष नेगोसिएसन गरेको हो, 10 वर्ष कुराकानी गरेको हो।
जस्तो किराँत र यायोखासँग
उहाँहरूले त त्यो कुरो निष्कर्ष त के, उहाँहरूको आफ्नो जिद्दी छोड्नुहुन्न।
निष्कर्ष के आयो?
अब हाम्रो दृष्टिकोणले हामीले जे देख्यौँ, हाम्रो समुदायहरूको चाहिँ अब विलिन हुँदैछ, हराउँदैछ, अस्तित्व चाहिँ मेटिँदैछ भनेपछि हामीले बाध्य भएर हामीले यो किराँत महासङ्घ खोलेर आउनु परेको हो। अन्यथा हामीले उहाँसँग 10 वर्षसम्म त हाम्रो किराँतीहरूको मुद्दाहरू किराँतभित्रै रहोस्, आन्तरिक रूपले मिलाउँ भनेर 10 वर्ष हामी छलफल गरेको हो। तर हामीलाई हाम्रो कुरा उहाँको टसमस नसकेपछि अब योभन्दा अगाडि गयो भने चाहिँ अब हामी लोप हुन्छौँ, हाम्रो अस्तित्व हटाउँछ, शून्य भयो।
भनेपछि 10 वर्षको उपलब्धि शून्य।
त्यसले गर्दा त्यस पछाडि हामीले यो चाहिँ नि यो आदिवासी किराँत महासङ्घ खोलेर सबै साथीहरू अहिले 14वटा साथीहरू आउनुभयो, भोलि अरू आउनु होला। र हामीले जबरजस्ती कसैलाई गर्दैनौँ, आह्वान गर्ने हो। हाम्रो कुराहरू चित्त बुझ्छ साथीहरू आउनु त, चित्त बुझ्दैन अब आउनुहुन्न। जो जो साथीहरू के अरे लाइक माइन्डेड होइन समुदायहरूसँग मिलेर हामी अगाडि बढ्ने हो। लोकतन्त्रमा सबैलाई स्वतन्त्र छ, आफ्नो आफ्नो विचारहरू राख्ने र त्यो विचारमा आबद्ध हुने, गोलबन्द हुने र त्यसलाई चाहिँ त्यसमा के अरे अगाडि बढाउने भन्ने कुरो। अब हामी आदिवासी किराँत महासङ्घले हाम्रो यो विचारका साथ सबै किराँतीहरूको जो समुदायहरूको समानान्तर विकास हो भनेर भनेको छौँ। तर राईको कन्सेप्टमा गयो भने समानान्तर होइन, वान आफ्टर एनदर, एउटाको पछाडि अर्को गरेर एकताकता। अब हाम्रो किराँत राई यायाकोले चाहिँ बान्ता भाषालाई मात्रै चाहिँ समग्र किराँतको भाषा बनाउने भनेर पनि उहाँहरूको जमर्को गरेको हो नि त, नगरेको त होइन नि त, यो त सबैलाई थाहा छ।
भने त्यो कुरा त मैले पृथ्वीराज मुकारुङ बान्ताज्यूसँग पनि मैले टकसो गरेको छु। उहाँले यायोखा कोष्ठभित्र त्यो यायोखा नै नेपाली शब्दकोश होइन, अङ्ग्रेजी पनि होइन, त्यो चाहिँ हाम्रो बान्ता शब्द हो भन्नुभएको छ। उहाँले चाहिँ छलफल गर्ने एउटा चाहिँ ठाउँ जनाउँछ यायोखा, यायोकमा भनेको चाहिँ खाने ठाउँ भनेर चाहिँ उहाँले स्पष्टीकरण दिइसक्नु भएको छ भने त्यो बान्ता भाषा नै हो। तर बान्ता भाषा संरक्षण हुन पनि फेरि नराम्रो कुरा त होइन अध्यक्षज्यू।
होइन, नराम्रो कुरो होइन, तर सबै 28वटा जातिको भाषा चाहिँ एउटा मात्रै बान्तावा बनाउने भन्यो भने त्यो राम्रो हो त? होइन, बान्तावाको हुनुपर्छ, तर बान्तावा जस्तै
ए भनेपछि 27वटा चाहिँ संरक्षण नगर्ने,
अनि एउटालाई मूलधारको चाहिँ उनीहरूले बनाएर लगेपछि राई भाषा चाहिँ बान्तावा भाषालाई बनाएर लग्यो भने 27वटा भाषाको चाहिँ के काम भयो त त्यो राईभित्र बस्ने साथीहरूको समुदायहरूको चाहिँ?
बान्तावाकोलाई चाहिँ संरक्षण गरेर लग्यो भन्ने तपाईँहरूको आरोप। अहिलेसम्म यहाँ खालि चालेको कदम यही नै हो त?
अहिलेसम्मको हिसाबमा होइन, तर सुरु सुरुमा उहाँहरूको प्रयत्न त्यो थियो। तर पछि जब हाम्रो आन्दोलन मुभमेन्टहरू अगाडि बढ्यो र त्यसले गर्दाखेरि चाहिँ अहिले कमसेकम बाध्य भएर अहिले त कमसेकम जातिमा राई लेखाउँ भने पनि भाषामा त अलग अलग लेखाउँ भनेर भनेको छ, त्यो पनि त हाम्रो उपलब्धि हो। त्यो त्यसै त उहाँले लेखाएको छैन, त्यो त हाम्रै अभियानको उपलब्धि नै हो। त्यो लेखाए पनि भाषामा त सबैको आफ्नो आफ्नो लेखाउनु उहाँहरूको अभियान छ होइन।
जातिमा राई लेखौँ, भाषामा।
नत्र भने 68 सालमा त उहाँले त भाषा पनि राई, जाति पनि राई लेखाउँ भन्ने थियो। त्यस कारणले गर्दाखेरि त त्यहाँ हेर्नुहोस् कति राई भाषा, अब त्यो राई भाषा कसको लागि काम लाग्यो त त्यो? र राई भाषा चाहिँ 1,35,000 कति छन्, त्यो अब कसको भाषा हो त?
त्यो तथ्याङ्क
त्यो त कामै लागेन, त्यो तथ्याङ्क त बेकार भयो, त्यो त गलत सूचना भ्रममा पारेको हुनाले गर्दाखेरि आखिर हेर्नुहोस् त, त्यसले गर्दा प्रदेश एकमा बान्ता भाषा चाहिँ प्रादेशिक भाषा हुन सक्थ्यो अहिले, अनि सरकारी कामकाज भाषा अब बान्तावाहरूले राई लेखे, त्यसले गर्दाखेरि न त्यता न उता भयो।
राई सरकारी कामकाजको भाषा हुन सक्छ।
त्यसले समग्र किराँती कमसेकम किराँतीहरूको एउटा भाषा प्रदेशको भाषा हुन्थ्यो नि त, त्यो त हामीलाई गर्वको हुन्थ्यो। तर त्यो कुरो त उहाँहरूले राई लेखाउने भएको कारणले गर्दाखेरि 68 सालमा त्यो भ्रम छरेको हुनाले गर्दाखेरि त्यसको उपज नै त हो आज बान्ता भाषा चाहिँ प्रदेशमा भाषा सरकारी कामकाजको भाषा हुन सकेन नि त होइन। त्यसै कारणले अब आउँदो जनगणनामा सबैले आफ्नो आफ्नो चाहिँ नि होइन सही तथ्याङ्कहरू लेखाइयो भने के हुन्छ भने आफ्नो पहिचान साथ कायम गऱ्यो भने राज्यले हामीलाई सही तथ्याङ्क आउँछ।
आफ्नो सही तथ्याङ्क आउँछ भन्ने कुरा हो।
सही तथ्याङ्कको आधारमा हाम्रो चाहिँ नि राष्ट्रिय योजना आयोगका चाहिँ नि नीतिकारहरू, योजनाकारहरूले चाहिँ बनाएको नीति कार्यक्रमहरू पनि सही हुन्छ। सही कार्यक्रम बनायो भने कार्यान्वयन गरेर त्यसको उपलब्धि पनि सही हुन्छ। अहिलेसम्म हाम्रो चाहिँ नि विकासको उपलब्धिहरू हुन नसकेको कारण के हो त भन्दाखेरि त्यो मिथ्याङ्कको आधारमा बनाएको कार्ययोजनाहरू नै गलत भयो, गलत कार्ययोजना भएपछि गलत परिणाम हुन्छ। त्यस कारणले गर्दाखेरि अहिले चाहिँ यो त्यस कारण यो तथ्याङ्क भनेको यति चाहिँ महत्त्वपूर्ण छ, सही कुराहरू हामीले लेखाउनु पर्यो र आफ्नो पहिचान लुकाउनु भएन होइन। र अहिले नेपालको संविधानले सबै नागरिकहरूलाई समान अधिकारहरू दिएको छ, आत्मसम्मान र मर्यादापूर्वक बाँच्नु पाउने अधिकार दिएको छ। आदिवासी जनजातिलाई त अझ आफ्नो पहिचानसहित बाँच्नु पाउने अधिकार दिएको छ र बालबालिकाहरूलाई त अझ के भनेको छ भने आदिवासी बालबालिकाले आफ्नो पहिचानसहित हरेक विद्यालयहरूमा आफ्नो चाहिँ नाम दर्ता गराउन पाउने भन्ने अधिकार दिएको छ। त्यस कारण यो अधिकार दिएको हाम्रो चाहिँ यो सङ्घीय प्रणालीमा आएको यद्यपि पूर्ण रूपले यो संविधानलाई पनि के अरे स्वीकार नगरेका समूहहरू पनि छन्, तर तथापि दिएका जति अधिकार छ त्यो अधिकारहरूलाई त कमसेकम हामीले उपभोग गरौँ न। त्यो जनगणना किन ल्याइरहेछ त भन्दाखेरि जात जातिको अहिलेको यो जनगणनाको अहिलेको प्रमुख के छ भने एउटा विशेषता भनेको सामुदायिक प्रश्नावलीहरू निकालिरहेछ। त्यो भनेको जातिहरूको अवस्था के छ भनेर गणना गर्ने हो। योभन्दा अगाडि उनीहरूले यो निकालेको थिएन। अर्को कुरा यो पटकको जनगणनामा के छ भने प्रत्येक घर घरमा गणकहरू पुग्छन्, जबकि 68 सालको जनगणनामा के थियो त भन्दाखेरि यो प्रत्येक 5वटा घर बराबर ऱ्यान्डमली एउटा घरमा मात्रै डिटेलमा लिन्थ्यो। त्यसरी उनीहरूले हिसाब निकाल्थ्यो। अहिले चाहिँ समावेशिकताको कुराहरू, किनभने हाम्रो चाहिँ संविधानमा के छ, एउटा त समाजवाद उन्मुख र समावेशिता समानुपातिकताको कुराहरू गरेको छ। त्यो कुराहरू कार्यान्वयन कसरी गराउने भन्दाखेरि त दिग्गजहरूको बिचमा छलफल हुँदाखेरि प्रत्येक 125वटा जाति 123वटा भाषी छ भने तिनीहरूको प्रत्येकको अवस्था कस्तो छ त्यसको चाहिँ तथ्याङ्कहरू ल्याउनु पर्यो। अनि मात्रै उनीहरूको अवस्थाहरू विशेष पहिचान भएपछि कहाँ को रोगी छ, को मोटो छ, को स्वस्थ छ, को चाहिँ धनी छ, को गरिब छ, को सक्षम छ, को असक्षम छ भन्ने कुरो थाहा हुन्छ नि त। अब राईमा सबै कुरो खाद्य भने त कुन कुन चाहिँ अब राईको समग्रता हुन्छ। अब राईमा चाहिँ त्यसो भएपछि कुलुङको अवस्था कस्तो छ, थुलुङको अवस्था कस्तो छ, खालिङको अवस्था कस्तो छ, बान्ताको अवस्था कस्तो छ, सबै एकनास त हुँदैन। बान्ताको अवस्था र खालिङको अवस्था एउटै हुन्छ त? हुँदैन होला। थुलुङको अवस्था र साम्पाङको अवस्था एउटै हुन्छ त? हुँदैन होला। त्यस कारणले गर्दाखेरि यो अवस्थाहरू विशेष सूचनाहरूको आधारमा आफ्नो आफ्नो अवस्थाहरू पहिचान गरेपछि यसको विकासको योजनाहरू निर्माण गर्न सकिने भएको हुँदाखेरि पनि यो तथ्याङ्क अहिले उहाँले लिइरहेछ। यो हाम्रो सुनौलो अवसर हो, यसलाई हामीले नचुकाउँ। यदि यसले हामीलाई यसबाट हामीले चुकायौँ भनेदेखि हामी फेरि हाम्रा 10 वर्ष हामी चाहिँ पछाडि पर्छौँ र आफ्नो आफ्नो सन्तति, आफ्नो छोराछोरी हैनहरूलाई चाहिँ पनि यसले चाहिँ विकासको उसमा चाहिँ बाधा अवरोध पुर्याउँछ। त्यस कारण समयमै सचेत हौँ भन्दै हामी आदिवासी किराँत महासङ्घको आह्वान चाहिँ सम्पूर्ण किराँती समुदायहरूले आफ्नो आफ्नो मातृभाषा बोल्ने समुदायहरूलाई जातिमा लेखाउँ, जसले गर्दाखेरि राज्यले चिन्छ, त्यसपछि योजनाहरू निर्माण हुन्छ र हाम्रो समग्र समानान्तर विकासमा यसले सहयोग पुर्याउँछ भन्ने हिसाब नै हाम्रो अभियान हो।
जस्तो आफ्नो भाषा जसले जुन भाषा बोल्नुहुन्छ त्यही भाषा जातिमा लेखाउनुहुन्छ तपाईँ।
त्यही जाति लेखाउनु, जस्तो म कुलुङ भयो भने मैले जातिमा पनि कुलुङ लेखाउनु पर्यो होइन, राई झुन्ड्याउनु भएन।
राई झुन्ड्याउनु भएन।
राई झुन्ड्यायो भने त अब त्यो सबै गोलमटोलमा जान्छ, अनि त्यो को छ त त्यो भित्र त? अब मैले अघि भाषाको पनि दिएँ उदाहरण। त्यस कारणले गर्दाखेरि त्यो गोलमटोलमा भएपछि धमिलो पानीमा माछा मार्ने भन्ने जुन छ आदिवासी जनजातिलाई रुमल्याएर होइन, त्यस्तै किसिमको हुन्छ। र अर्को कुरो राई शब्दले चाहिँ नि वास्तवमा भनेदेखि एकीकृत एकताको कुराहरू भन्दा पनि वास्तवमा यसले चाहिँ वास्तवमा विखण्डन ल्याउने काम नै राई समूहले गरिरहेको, राईको वास्तव समूहले गरिरहेको छ।
हस्
किनभने ऊ त सबैको जने विकासको अवसरबाट उनीहरूलाई त पछाडि पार्यो नि त।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादको लागि विशेष धन्यवाद दिन चाहन्छु अध्यक्ष।
हवस्, र जेरो फिल्म्सलाई पनि धन्यवाद आफ्नो विचारहरू राख्न दिनुभएको।
हजुर प्रिय दर्शक महानुभावहरू, यहाँहरूको बिचमा विशेष गरेर अध्यक्षज्यू जो आदिवासी किराँत महासङ्घका अध्यक्षज्यू हुनुहुन्छ चन्द्रसिंह लोहाती कुलुङज्यू, उहाँसँग संवाद गऱ्यौँ। आजको संवाद समग्रमा यहाँलाई के कस्तो लाग्यो कृपया यहाँहरूको मिठो अनि सकारात्मक कमेन्ट तल कमेन्ट बक्समा दिनुहोला। यही आग्रह गर्दै आजको प्रस्तुतिबाट म तपाईँको हरपलको सहयात्री अजय अलङ्कार पनि बिदा चाहन्छु। यहाँहरूको बाँकी पल शुभ बितोस्, सदैव खुसी रहनुहोस्। नमस्कार।
नमस्कार।